त्यो बेलामा बहुत भावुक, बहुत आँसु झरेको छ मेरो। त्यो भिजुअल छ जुन यथार्थ जुन चाहिँ कुरा चाहिँ नि एन्जेलाले भएका कुराहरू त्योसँग ठ्याक्कै त्यो मेल गीत र त्यसको चाहिँ नि दृश्यको मेल खाँदाखेरि त तपाईँ कसको चाहिँ मन नछोला र होइन। अनि मेरो पनि त्यो एकदमै बहुत टच गरेको थियो। ती कुराहरू मिश्रण गरेर हेर्दाखेरि त हामी भावुक हुन्छौँ भने, जबकि रियल मान्छेको रियल कहानी अनि फेरि स्वयं आफै पात्र छ भनेदेखिलाई त्यो चिजले बहुत छुँदो रहेछ क्या। अनि त्यति बेला धेरै चाहिँ नि भक्काने रुँदा पनि फेरि आँसु झार्ने होइन, एकैचोटि भक्कानो फुट्थ्यो क्या त्यो बेलामा। अनि त्यो चाहिँ नि धेरैचोटि भयो, सायद त्यो रियल स्टोरी भएर होला धेरै रिलेट गरियो पनि, त्यतिखेर पनि आँसु झरेको थियो। तर सबभन्दा बेसी रोएको चाहिँ पोस्ट प्रोडक्सनको काम हुँदाखेरि बहुत रोइयो।
सफल चलचित्र निर्देशक मिलन चाम्स हुनुहुन्छ आज। यहाँलाई धेरै धेरै धन्यवाद पनि, स्वागत पनि।
Thank you so much, thank you, thank you so much,
व्यस्तताका बीच समय दिनुभयो, खुसी लाग्यो।
thank you, thank you.
मिलन चाम्स, खास तपाईँ चामलिङ राई रहेछ।
हो
सुरुमा हामी सुन्दाखेरि चाहिँ अचम्म के थर हो लाग्थ्यो कि यो चाम्स एकदम ब्रान्ड बनाइसक्नुभयो, यसको सुरुवात चाहिँ कसरी भयो?
हो। अब यस्तो त्यो बेलामा जुन बेला म यो क्षेत्रमा आएँ त्यति बेला अब एक किसिमको चाहिँ नि त्यो पछाडि कसैले विभिन्न किसिमको नामहरू उपनाम दिने गर्थ्यो नि, त्यो जमाना थियो त्यो बेलामा। अब त्यही नै चाहिँ होइन, मैले चाहिँ नि अब खास म चामलिङ राई हो, अनि चामलिङ राईको पनि म साप्सा नाम छ, त्यो हाम्रो आफ्नै भित्रको पनि पाछा पाछा भन्छौँ हामी आफ्नो हामीहरूमा कल्चरमा, त्यसलाई चाहिँ नि त्यसको सर्ट फर्म हो चाम्स भनेको चाहिँ त्यो हो। तर अब धेरैले अब चिन्ने अब यही नामबाट चिनियो पछि, तर मेरो तपाईँको फेसबुकमा हेर्नुभयो भने फेरि नाम चाहिँ मिलन चामलिङ राई, मिलन चाम्स नै छ।
चलचित्र एन्जिलाबाट सुरु गरौँ, किनभने एन्जिलाले छिट्टै नै 51औं दिन मनाउँदैछ, 10 करोडभन्दा बढी ग्रस कलेक्सन गरिसकेको छ।
हो,
रेड प्रिमियरमा हजुरले भन्नुभएको थियो खेलाडीको चाहिँ बायोपिक बनाउँदिन, यो अन्तिम हो भन्नुभएको थियो। तर यो 10 करोड कलेक्सन गरिसकेपछि चाहिँ त्यो वचन, रेड प्रिमियरको वचन फिर्ता लिन चाहनुहुन्छ कि चाहनुहुन्न?
यो राम्रो क्वेसन। अब यस्तो छ, त्यो एउटा के मानेमा मैले भनेको भने यो सजिलो छैन। बायोपिक चलचित्र चाहे त्यो फुटबलको होस् चाहे त्यो अरू स्टोरीमै होस् कथामा, बायोपिक भन्नु बित्तिकै अरू चलचित्र जस्तो कथानक चलचित्र जस्तो सजिलो छैन, हुँदैन। त्यो हिसाबले पनि सुरुवातदेखि नै मेरो थर्ड बायोपिक हो यो। एउटा बायोपिक गरेपछि यो गर्न नपरे हुन्थ्यो भन्ने चाहिँ नि भइ नै रहन्छ। दोस्रो गऱ्यो यो गर्न नपरे हुन्थ्यो अब चाहिँ बायोपिक भन्ने, तेस्रो गरेँ सायद त्यसकै प्रभाव होला मलाई। त्यही पनि फुटबलको चाहिँ एकदमै गाह्रै छ, त्यो मैले चाहिँ नि अनुभव गरेरै मैले भनेको हो। र अब भविष्यमा बनाउँछु बनाउँदिनँ फुटबलको भन्ने अहिले म भन्न सक्दिनँ अहिले नै, किनभने अघि तपाईँले भने जस्तो फेरि बनाउनु पर्ने चाहिँ त्यो बाध्यता भयो भने त बनाउनु पनि पर्ने हुन्छ। र अहिले तुरुन्तै चाहिँ नि बनाउने कुनै योजना पनि छैन र बनाउनु पनि हुँदैन, किनभने फेरि फुटबल फुटबल फुटबलकै हुन्छ। त्यो भएर म अहिले नै फिर्ता लिन्न, जुन दिन बनाउने चाहिँ नि योजना हुन्छ त्यो दिन फिर्ता लिन्छु।
त्यो बेला चाहिँ अलिकति डर, अहिले चाहिँ
डर भन्दा पनि होइन, डर भन्दा पनि यस्तो सिनेमा त राम्रो थियो भन्ने कुरो मलाई पहिल्यै थाहा थियो। अब म आफूलाई भन्दा पनि दर्शकको त्यो प्रतिक्रिया मैले पाइसकेको थिएँ त्यो इन्टरभ्यू दिइन्जेलसम्म होइन। तर चाहिँ के हो भने फुटबलको अलिकति अब यो फुटबल भन्ने बित्तिकै टिमभित्र जाने कुरा हो। टिमको कोअर्डिनेसन, ग्राउन्डमा फुटबल खेल्नु र क्यामेराको अगाडि फुटबल खेलाउनु चाहिँ गाह्रो छ र के अरे मतलब खेलाडीलाई पनि क्यामेराको अगाडि फुटबल खेल्न चाहिँ गाह्रो छ, सजिलो छैन। त्यो चाहिँ खास खेलाडीले पनि अनुभव गर्नुभयो होला सुटिङ ताका, किनभने अन्जिलामा प्रायः सबै नेसनल प्लेयरहरूले खेल्नु भएको छ होइन। अनि म आफूलाई पनि चाहिँ नि अब 4-5वटा 5-6वटा क्यामेरा चाहिँ नि राखेर खेलाउँदाखेरि बहुत गाह्रो हुन्थ्यो, कोअर्डिनेसन मिल्दै नमिल्ने, किनभने त्यो भकुन्डोसँगको भकुन्डो, खेलाडी, क्यामेरा, अब त्यसमा पनि डिरेक्टरको एउटा सोच हुन्छ, त्यो सोच अनुसार खेल्नुपर्ने हुन्छ। सो यो सबै कुराहरू चाहिँ नि गर्दाखेरि चाहिँ बहुत गाह्रो। अब त्यसमा पनि चाहिँ नि हाम्रो जस्तो नेपालको जस्तो ग्राउन्ड, विदेशको जस्तो ग्राउन्ड ठ्याक्कै मिलेको हुँदैन, कतिपय ठाउँमा नमिलेको हुन्छ, भनेको ठाउँमा ठ्याक्कै बल गइदिँदैन होइन। अनि चाहिँ नि तपाईँको दर्जनौँ टेक खानुपर्ने, अनि त्यो हिसाबले चाहिँ मैले चाहिँ त्यति बेला अलिकति त्यो मलाई गाह्रो महसुस भएको थियो मेरो सुटिङ ताका, त्यो हिसाबले चाहिँ नि मैले भने। तर भोलिको दिनमा अब चाहिँ नि मन परिवर्तन हुनसक्छ होइन, यो जोस जाँगर उमङ्ग फेरि चाहिँ नि सेम ठाउँमा आउन सक्छ। अनि त्यति बेला चाहिँ नि भइहाल्यो भनेदेखिलाई फेरि यसलाई चाहिँ नि अन्यथा नलिदिनु होला, सम्भावना छ, तर अहिले तुरुन्तै चाहिँ हुँदैन।
खेल अनुशासन र अभिनय कला फरक फरक चिज हुन्, छुट्टै छ तिनीहरूको विशेषता र महत्त्व। एउटा राम्रो खेलाडीलाई अभिनयमा ल्याइसकेपछि त्यो निर्देशन गर्नुहुन्छ हजुरले, कतिको सजिलो भयो, कति फरक फिल भयो?
मलाई टु बी अनेस्ट एन्जेला अब एउटा खेलाडी, उसलाई अभिनय गराउनु खासै अप्ठ्यारो चाहिँ नि महसुस भएन, किनकि सजिलो चाहिँ नि बनाइदिएको थिएँ मैले एन्जेलालाई। अभिनय भन्ने कुरो चाहिँ नि सबैले गर्न सक्छन् होइन, त्यसमा चाहिँ नि यो त फेरि एन्जेलाको त आफ्नै जीवनीमा आधारित चलचित्र हो, यसमा खासमा अभिनय गर्नुपर्ने ठाउँै केही पनि थिएन क्या, जे छ एन्जेला त्यही हुनुपर्ने हो। किनभने एन्जेलाले कसै कुनै कथाको क्यारेक्टर निभाउँदै थिएन, उसले त आफ्नै क्यारेक्टर अभिनय गर्दै थियो होइन। त्यो भएर एन्जेलालाई मैले अभिनय नगर्नु, तिमी जे छ त्यही नै भइदिनु, त्यो गऱ्यो भने केही गर्नै पर्दैन भनेको थिएँ। र एन्जेला जे छ त्यही नै भइदियो। त्यही भएर त्यति साह्रो मलाई महसुस, सुरुवातको दिनमा एन्जेला अलिकति नर्भस जस्तो देखिन्थ्यो, अलिकति उसलाई गाह्रो जस्तो पनि, किन वरिपरि त्यत्रा चाहिँ नाम चलेका कलाकारहरू थिए, दयाङ जस्तो कलाकार, सिर्जना सुब्बा जस्तो कलाकार, विजय बराल जस्तो कलाकारको अगाडि सिन गर्दाखेरि अलिकति त्यो बा सक्दिनँ कि भन्ने चाहिँ नि त्यो नर्भसनेस चाहिँ नि देखिन्थ्यो। तर मैले त्यसलाई एकदमै सजिलो, अलिकति मोरल्ली राम्रो भइरहेछ, राम्रो गरिरहेको छु, अब अलिकति बेटर गर, अलिकति बेटर गर, अलिकति बेटर गर भनेर चाहिँ नि त्यो गराइसके पछाडि एक दिन दुई दिनमा त युज टु भइहाल्यो।
हरेक काम गर्दा हरेक कुरा अनुभव पनि गरिन्छ, सिकिन्छ। हजुरले एकजना सफल फुटबलरको बायोपिक बनाउनुभयो, महिलाको सङ्घर्ष र सफलताबाट चाहिँ तपाईँले चाहिँ के कुरा सिक्नुभयो?
होइन, म आफैले त चाहिँ नि केही कुरा सिकेरै चाहिँ नि चलचित्र चाहिँ नि गर्नुपर्छ, बनाउनुपर्छ भनेर चाहिँ नि लागि परेको थिएँ म। एउटा चाहिँ नि सङ्घर्ष गरेर त्यो ठाउँमा सफलताको शिखरमा पुगेको व्यक्ति पक्कै पनि त्यो कुराले त मलाई मात्रै होइन सबैजनालाई नै चाहिँ नि प्रेरित गराउँछ होइन। र सिनेमा गर्नुभन्दा अगाडि नै म त्यो एक किसिमको प्रेरित भइसकेका थिएँ, किनकि उसको सङ्घर्षको कथा सुन्दाखेरि साँच्चै त्यो अरू ठाउँ अरू व्यक्ति भइदिएको भएदेखि अत्तालिन्थ्यो होला क्या। तर एन्जेला एउटा यस्तो पात्र जो कहिले पनि अत्तालिएन, एकदम शालीन भएर, एकदमै कुल भएर आफ्नो चाहिँ नि दुःख नदेखाइकन त्यो ठाउँमा पुगेको मान्छे हो। हरेक दुःखलाई चाहिँ पोजिटिभ वेबाट चाहिँ जे हुन्छ राम्रैकै लागि हुन्छ भन्ने हिसाबले चाहिँ ऊ अगाडि बढिरह्यो। अब ती त्यस्ता व्यक्तिबाट चाहिँ प्रेरित नहुने भन्ने कुरै छैन। म आफू पनि चाहिँ बहुत प्रेरित भएको थिएँ, किनकि जीवनमा सङ्घर्ष गर्दै जाँदाखेरि लडिन्छ, तर लडिसके पछाडि उठ्न पनि सिक्नुपर्छ भन्ने नै चाहिँ त्यो कुराले मलाई चाहिँ बहुत प्रेरित। त्यो सँगसँगै एउटा सकारात्मक सोच जुन तरिकाले अहिले पनि निरन्तर एन्जेला त्यसरी नै लागिरहेको देखिन्छ। एकदम सिम्पल मान्छे हो एन्जेला। सो धेरै कुरा नै प्रेरित गराउँछ नि एन्जेलाको कथाले त।
धेरै दर्शकले त्यो फिल्म हेरेपछि मेरै कथा बनाइदियो भन्ने, धेरैले एन्जेला यति सङ्घर्षशील रहेछ, यति धैर्य रहेछ भनेर एन्जेलाको प्रशंसा गर्नेदेखि धेरै कुरा धेरैले सम्हालेनन्, धेरैले आँसु झारे। तर निर्देशक मिलन चाम्सले चाहिँ फिल्म खिच्दै गर्दाखेरि आँसु झार्नुपर्ने अवस्था आयो कि होइन?
धेरैचोटि म त हिजोसम्म रोइ नै रहेको थिएँ होइन। पहिलो कुरा त जब हामी स्टोरीमा थियौँ, कथा लेख्दै थियौँ, कथा सुन्दै थियौँ, त्यो बेलामा बहुत भावुक, बहुत आँसु झरेको छ मेरो। र सुटिङ ताका सायद त्यो रियल स्टोरी भएर होला धेरै रिलेट गरियो पनि, त्यतिखेर पनि आँसु झरेको थियो। तर सबभन्दा बेसी रोएको चाहिँ पोस्ट प्रोडक्सनको काम हुँदाखेरि बहुत रोइयो। त्यो बेलामा चाहिँ पोस्टको बेलामा के हुन्छ भने एकातिर त्यो कथा सबै कथा एन्जेलाको कथा यो मन मस्तिष्कबाट चाहिँ नै गएको थिएन, नम्बर वान।
दोस्रो कुरा, सिनेमा भनेको चाहिँ नि सिनेमा खिचिसके पछाडि क्यामेराको थ्रुबाट हामीले खिच्छौँ, त्यस पछाडि जब हामी पोस्टमा जान्छौँ एडिटिङका कुराहरू भए, त्यो एडिटिङबाट हामीले चाहिँ नि जीवन्त बनाउँछौँ क्या त्यो सिन होइन, दर्शकले बुझ्ने गरेर। अनि त्यसका चाहिँ नि सपोर्टिङ एलिमेन्टहरू हुन्छ, ध्वनिको कामहरू हुन्छ। अनि त्यो ध्वनि चाहिँ नि त्यसै पनि चाहिँ नि हामीले कथानक चलचित्रमा ती कुराहरू मिश्रण गरेर हेर्दाखेरि त हामी भावुक हुन्छौँ भने, जबकि रियल मान्छेको रियल कहानी अनि फेरि स्वयं आफै पात्र छ भनेदेखिलाई त्यो चिजले बहुत छुँदो रहेछ क्या। अनि त्यति बेला धेरै चाहिँ नि भक्काने, रुँदा पनि फेरि आँसु झार्ने होइन, एकैचोटि भक्कानो फुट्थ्यो क्या त्यो बेलामा। अनि त्यो चाहिँ नि धेरैचोटि भयो।
त्यो फिल्ममा रात किन हुन्छ भन्ने एकदमै रुचाइएको गीत थियो। त्यो गीतले चाहिँ भावनात्मक रूपमा कुन चिज तपाईँको चाहिँ छोयो, तपाईँ आफ्नो चाहिँ?
मलाई चाहिँ नि अब त्यो त शब्दै त्यसको बहुत राम्रो छ सुन्दाखेरि नै, त्यो यत्तिकै चाहिँ नि अडियो मात्रै सुन्यो भने पनि त्यसले टच गर्छ, एकदमै टच गर्छ होइन। अनि त्यो जब सिनेमाभित्र चाहिँ एउटा हामीले गीतमा चाहिँ जब त्यो भिजुअल छ, जुन यथार्थ जुन चाहिँ कुरा चाहिँ नि एन्जेलाले भोगेका कुराहरू त्योसँग ठ्याक्कै त्यो मेल गीत र त्यसको चाहिँ नि दृश्यको मेल खाँदाखेरि त तपाईँ कसको चाहिँ मन नछोला र होइन। अनि मेरो पनि त्यो एकदमै बहुत टच गरेको थियो। अस्ति 2 दिन अगाडि चाहिँ तपाईँको एउटा हलमा नेपाली ठिकठिकै बोल्नुहुने, हिन्दी मात्रै प्रायः उहाँ बोल्नुहुने, अनि उहाँले त्यो सिनेमा हेर्दाखेरि अडियन्स उहाँले जानी नजानी त्यो रात किन हुन्छ ले मेरो एकदमै धेरै चाहिँ मन छोयो भनेर उहाँले हिन्दीबाट मलाई भनिराख्नु भएको थियो क्या। भनेपछि एउटा विदेशीलाई त चाहिँ प्रभाव पार्छ भनेदेखिलाई हामी नेपाली दर्शकलाई त झनै चाहिँ त्यसले एकदमै त्यो मन छुन्छ। सो लक्किली त्यो गीत पनि चाहिँ नि अब हामीले बनाउन सफल भयौँ होइन। राइटरले पनि एकदमै राम्रो, त्यो लिरिक्सिस्ट जो हुनुहुन्थ्यो उहाँले राम्रो लेखिदिनु भयो, थानेश्वरजीले राम्रो सङ्गीत कम्पोजिसन गर्नुभयो, सङ्गीत संयोजन त्यत्तिकै राम्रो भयो, त्यसको भिजुअल झन् पावरफुल होइन, इम्प्याक्टफुल। सो सबै कुराहरूले गर्दाखेरि एकदमै त्यो टची छ र टच गर्यो सबैजनालाई, मलाई पनि इन्क्लुडिङ।
तपाईँको पहिलो चलचित्र निर्देशन चाहिँ हसिया है। हसियादेखि अन्जिलासम्म आइपुग्दाखेरि तपाईँले आफैले निर्देशन गरेको फिल्मको अन्तिम भाग अझै पनि पुनर्खिच्नु पर्यो भने, पुनर्सम्पादन गर्नु पर्यो भने यो चाहिँ गर्छु भन्ने कुनै त्यस्तो सिन छ तपाईँको विचारमा?
होइन, मलाई चाहिँ नि अब फेरि रि बनाउनु पऱ्यो भने चाहिँ वीरविक्रम 1 मलाई बहुत गर्ने इच्छा छ त्यही कथामा। फ्युचरमा सायद मौका मिल्यो भने गरिन्छ पनि होला। त्यो सिनेमा मलाई आफैले निर्देशन गरेको साह्रै मन परेको चलचित्र हो, मलाई मात्रै पनि होइन सबै दर्शकलाई मन परेको चलचित्र हो वीरविक्रम 1। त्यो चाहिँ नै छ अरू सिनेमाभन्दा पनि।
स्क्रिप्ट त्यही, कथा त्यही, संवाद त्यही,
संवाद प्रोबेबली अब त्यसमा फेरबदल अलिअलि होला, तर त्यही स्टोरीमा मलाई चाहिँ नै रिमेक गर्न मन छ क्या पछि फ्युचरमा, किनभने अब लामो पनि भयो, माइट बी 5-6 वर्ष पछाडि हुन पनि सक्छ त्यही स्टोरीमा अन्य कलाकार राखेर। त्यो चाहिँ मलाई पर्सनल्ली पनि एज अ डाइरेक्टर मन एकदमै मन परेको फिल्म हो। अब त्यो बाहेक चाहिँ नि ओहो अब पाएदेखि चाहिँ राम्रो चाहिँ नि बनाउँथेँ भन्ने चाहिँ मलाई ब्लाइन्ड रक्स पनि लाग्छ मलाई। त्यो चलचित्र पनि अत्यन्तै राम्रो चलचित्र हो। अझ मैले रि गर्न पाएँ भनेदेखिलाई चाहिँ म त्यसलाई कस्तो बनाउँथेँ होला जस्तै भन्ने फिल हुन्छ। तर यो त भइ नै रहन्छ, भोलिको दिनमा चाहिँ अन्जिला पनि जब पुरानो हुँदै जान्छ त्यस पछाडि त्यही फिल त आउँदो होला नि होइन।
त्यो चिज भनेको त जति अनुभवी हुँदै गइयो उति आफ्नो सिप बढ्छ, यसमा यो गर्न सकिन्थ्यो भनेर त्यो त अनुभवले सिकाउने कुरा न होला।
हो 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 एक्ज्याक्टली। फेरि यो सिनेमा मेकिङ भनेको त सबै एक्सपेरिमेन्ट न हो, नयाँ नयाँ कुराहरू सिक्दै गइन्छ, नयाँ नयाँ कुराहरू चाहिँ थपिँदै जान्छ होइन। टेक्निकल्ली पनि चाहिँ नि तपाईँको कथा भन्ने शैली चाहिँ नि परिवर्तन हुँदै जान्छ एज अ डाइरेक्टरको। त्यो हुनु जरुरी पनि छ, नत्र भन्दा फेरि पुरानो भइगयो नि डाइरेक्टर पनि होइन। त्यो भएर हाम्रो चाहिँ नि दिमाग चाहिँ अलमोस्ट हामी क्रिएटिभिटीमै हामी लागिरहेको हुन्छ अलमोस्ट हाम्रो 80-90% चाहिँ क्या। सो एउटा कामले हिँडेको छ भने पनि सिनेमाको बाहेक केही पनि सोच्न सकिन्न, अनि एकातिर गएको अर्कोतिर पुगिन्छ, अर्कोतिर गएको अर्कोतिर पुगिन्छ, यो क्रम चाहिँ भइ नै रहन्छ जस्तो लाग्छ क्रिएटिभिटी जो चाहिँ नि दिमागमा चाहिँ नि सिनेमा मात्रै सोचेर हिँड्नुहुन्छ अथवा क्रिएटिभ क्षेत्रका व्यक्तिहरू, जुन दिन फेरि क्रिएटिभिटी हराउन थाल्छ त्यो दिन चाहिँ नि तपाईँको केही पनि सोच्न सकिन्न, हामी दिमागमा केही पनि आउँदैन।
एकजना निर्देशकले एउटा फिल्म बनाउँदै गर्दा त्यहाँ संवाद हुन्छ, त्यहाँ एक्सन हुन्छ, प्रेम हुन्छ, सस्पेन्स हुन्छ, धेरै कुरा हुन्छ। तर मिलन चाम्सले कुनै संवादविहीन एउटा फिल्म निर्देशन गर्छु भन्ने कुनै कतै कल्पना गर्नुभएको छ?
होइन, अब संवाद बिनाको चलचित्र नबनेका पनि होइनन् होइन, तर अब अहिले ठ्याक्कै चाहिँ नि त्यो सोचिहालेको छैन। संवाद बिनाको बरु एउटा एक्सपेरिमेन्ट चाहिँ गरियो यो अन्जिलामा, हुन त त्यो त रियलै थियो र सिनेमामा खास खासमा चाहिँ डायलग पनि थियो क्या त्यसमा। अनि मैले चाहिँ नि यसमा संवाद नराख्ने भनेर मैले भनेपछि टिमले, मेरो असिस्टेन्टहरूले होइन संवाद बिना चाहिँ यो राम्रो सुन्नेला र सर संवाद राख्नै पर्छ, बुझ्दैन दर्शकले भन्यो। होइन, मैले राख्दै राख्दिनँ भनेर मैले मेरो आफ्नो कुरालाई नै जिकिर राखेँ, किनभने रियलमा पनि त्यही नै भएको थियो, संवाद रहित थियो त्यो दृश्य। लास्टको अन्जिलाको क्लाइमेक्समा छ एउटा सिन, बुवासँग भेटेको सिन होइन, त्यो संवाद रहित नै थियो रियलमा।
त्यो त करिब करिब 2 मिनटभन्दा बढी लामो छ।
लामो छ त्यो, त्यहाँ एउटा पनि संवाद बोलिँदैन क्या, तर त्यो संवादै नबोलिकन मान्छे त्यहाँ धुरु धुरु कुवा कुवा रुन्छ होइन, त्यो हुँदो रहेछ नि त। 2 मिनट प्लसकै थियो। अब त्यो एक्सपेरिमेन्ट पनि गरियो। अब भोलिको दिनमा चाहिँ नि नयाँ एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि त्यो सोच नआउला भन्न सकिन्न, तर अहिले तुरुन्तै चाहिँ छैन।
निर्देशनको लागि कुनै स्क्रिप्ट आउँछ, त्यो पढ्दै गर्दाखेरि निर्देशकको दिमागमा सबभन्दा पहिलो चिज चाहिँ के आउँछ, के खेल्छ?
पढ्दै जाँदाखेरि मेरो अब भिजुअल धेरै घुम्छ। भिजुअल घुम्दाखेरि मलाई त्यो कुराले टच गर्यो भने मेरो दिमागमा के भिजुअल घुम्छ मलाई थाहा हुँदैन। जब मैले स्क्रिप्ट पढ्न सुरु गर्छु दिमागमा अनेकन भिजुअलहरू घुम्न थाल्दछ, अनि मलाई त्यसले टच गर्यो भनेदेखिलाई गर्यो, गरेन भनेदेखिलाई म पढ्दा पढ्दै छोडिदिन्छु, म सबै पढ्दिनँ म। किन सिनेमा भनेको अगाडिदेखि नै ग्रिप गर्दै लानुपर्छ क्या। अब जस्तै मलाई अगाडिदेखि नै ग्रिप गर्दै लगेन भने त त्यसको चाहिँ नि कुनै अर्थै रहँदैन। सो मैले स्क्रिप्ट पढ्दै जाँदाखेरि चाहिँ नि मलाई ग्रिप गर्दै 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 लाग्यो भने त्यो मेरो पर्सनल बनाउनुभन्दा अगाडि मेरो लागि त्यो सफल रहन्छ। त्यस पछाडि म बल्ल त्यसलाई चाहिँ नि पर्दामा कसरी उतार्ने भनेर प्लान गर्न थाल्छु। अब स्क्रिप्ट पढ्दै जाँदाखेरि चाहिँ नि दिमागमा चाहिँ नि ओहो यसले चाहिँ नि ग्रिप गर्दैन अथवा टच गरेन, कता कता नमिलेको जस्तो भयो भनेदेखिलाई म चाहिँ नि छोडिदिन्छु। तर सुरुमा पढ्दाखेरि चाहिँ मलाई चाहिँ नि त्यो भिजुअल पुरै सिनेमा हेरे जस्तो देखिनुपर्छ एज अ डाइरेक्टर चाहिँ।
हरेक पेसामा उतार चढाव हुन्छ मान्छेको जीवनमा, तपाईँको निर्देशन यात्रामा पनि उतार चढाव छ।
छ, डेफिनेटली छ।
यो निर्देशकीय भूमिका चाहिँ छोड्छु भन्ने चाहिँ जीवनमा लाग्यो कि लागेन?
थियो पहिलो मुभी जुन बेला मैले हँसिया गरेँ, महानायक राजेश हमाल, अनुविक्रम शाही होइन, त्यो बेलामा चाहिँ म अब मेरो यो ठाउँ होइन रहेछ सिनेमा क्षेत्र, मैले यो कस्तो भने मैले चाहिँ नि सिनेमा चाहिँ नि यो ठाउँमा पर्टिकुलर त्यति बेला म बाहिर बसेर म नेपाल आएको, अनि त्यो सिनेमामा मलाई तितो अनुभवहरू चाहिँ अब नयाँ भने पछाडि फसाउन खोज्ने इन्डस्ट्रीभित्रकै व्यक्तिहरूले हेप्ने प्रवृत्ति थियो त्यो बेलामा। अनि अब एउटा सिनेमा बनिन्जेलसम्म एउटा मेकरको दिन रात अहोरात्र खटाइ हुन्छ क्या, त्यो चाहिँ नि अरूले चाहिँ नि बुझ्नै सक्दैन, त्यो एक्सपेरिमेन्ट गर्नै सक्दैन। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ छोड्नुपर्छ होला यो सिनेमा, किनभने मलाई सपोर्ट पनि भएन, म एक्लैले लडाइँ लड्न सक्दिनँ भन्ने चाहिँ नि भएर चाहिँ म झन्डै 6 महिना चाहिँ म बाहिर गएर बसेँ फेरि विदेशी। अनि फेरि यो सिनेमाको भूत चढेपछि तपाईँको म फेरि मेरो क्षेत्र भनेको सिनेमा क्षेत्र नै हो, म त्यहाँभन्दा बाहिर रहन सक्दिनँ भने पछाडि फेरि म 6 महिना पछाडि ब्याक भएर पछि मैले वीरविक्रम भन्ने चलचित्र सुरु गरेँ। त्यस पछाडि चाहिँ मलाई अहिलेसम्म छोडिदिउँ भन्ने चाहिँ नि भएको चाहिँ छैन। तर त्यो कहिलेकाहीँ यस्तो हुन्छ, तपाईँको कस्तो भइदिन्छ भने कहिलेकाहीँ सिनेमा सोचे जस्तो सिनेमा राम्रो भए पनि व्यावसायिक हिसाबले कहिलेकाहीँ सफल भइदिँदैन। अब यसको लागि चाहिँ भाग्य पनि लिएर आएको हुनुपर्छ होइन। अब फर इक्जाम्पल त्यस्ता चलचित्रहरू जसले एकदमै धेरै अपेक्षा गरेका थिए त्यो चलचित्रहरू एकदमै वास आउट भएको उदाहरणहरू पनि छन्।
अरूकै चलचित्रहरू पनि। अनि त्यस्तो देख्दाखेरि चाहिँ बहुत दुःख लाग्छ त्यो बेलामा। अनि मनमा चाहिँ त्यही नै हुन्छ, अब सिनेमा आफैले पनि भाग्य लिएर आएको हुनुपर्छ, यदि भाग्य छ भने चल्छ, सिनेमा राम्रो मात्रै बनाएर हुँदैन भन्ने चाहिँ नि कुराले चाहिँ मलाई चाहिँ नि मनमा त्यो कुराहरू लागिरहन्छ र अलिकति कन्ट्रोल चाहिँ नि गरिन्छ। अदरवाइज कन्टिन्यू सिनेमा फ्लप हुँदै हुँदै जाने हो भने त के को लागि सिनेमा बनाउने भन्ने त चाहिँ नि I think सबैलाई नै हुन्छ होला।
सिनेमा बनाउँदाखेरि तीनवटा चरण हुन्छ, एउटा स्क्रिप्ट, एउटा सुटिङ, अर्को टेबल। स्क्रिप्ट राम्रो छ, खिचाइ पनि राम्रो छ, टेबलमा धेरै बिग्रिन्छ नेपाली फिल्महरू भन्ने गरिन्छ। त्यो हिसाबले तपाईँले यो कुरा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? पछिल्लो समय अपेक्षा गरिएका चलेन भन्ने कुराले यो आयो।
मैले हिजो अस्ति एउटा सुनेको थिएँ, टेबलमा बिग्रो, सुटिङ राम्रो भएको थियो, टेबलमा गएर बिग्रियो भनेर नजिकका व्यक्तिहरूले जो नजिक थिए त्यसलाई क्लोजली निहालिरहेको थिएँ नि, त्यो चाहिँ नि मैले पनि सुनेको हो। तर एडिटिङ टेबलमा चाहिँ बिग्रेका सिनेमाहरूलाई पनि सपार्ने ठाउँ हुन्छ वास्तवमै जान्ने हो भनेदेखिलाई। अनि कहिलेकाहीँ जस्तै मेरो चाहिँ अब काम गर्ने स्टाइल कस्तो छ भने म एडिटिङ सिनेमा सुटिङ सकिन्जेलसम्ममा मेरो वान लाइन एडिटिङ सकिसकेको हुन्छ, त्यस पछाडि मैले एडिटरलाई छोडिदिन्छु फ्रिली, म हत्तपत्त इन्टरफेयर गर्दिनँ। कुनै इम्पोर्टेन्ट एकदमै सिन छ जुन सिन छुटाउनै हुँदैन सिनेमामा भने चाहिँ नि म त्यसमा चाहिँ नि मेरो चाहिँ नि डिसिजन यथावत रहन्छ। अदरवाइज म एडिटिङ टेबलमा मैले कम्प्लिटली छोडिदिने हो फ्रिली। सो त्यसो गर्दाखेरि चाहिँ तपाईँको एज अ तपाईँको फाइनल भइसके पछाडि एज अ डिरेक्टर भन्दा पनि चाहिँ तपाईँको अडियन्सको रूपमा चाहिँ सिनेमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ। तर मेरो केसमा चाहिँ तपाईँको एडिटिङमा बिग्रेको जस्तो मलाई लाग्दैन होइन। अब सानोतिनो कस्तो हुन्छ भने कुनै कुनै चाहिँ तपाईँको सिनहरू छुट्याउनु पर्ने, यो चाहिँ लामो भयो भन्ने हुन्छ कसैको। तर त्यसमा चाहिँ फेरि म ठ्याक्कै कस्तो छ भने म अलिकति लोजिकल्ली खोज्छु क्या, कतिपय कुराहरू सिनेमाका बुझेका जो चाहिँ नि दिग्गजहरू छन् ती व्यक्तिहरूको लागि चाहिँ नि मैले एकदमै नजिकबाट निहालेर मैले हेर्छु यो उहाँले भनेको चाहिँ कुरा चाहिँ के हो त भनेर एनालाइसिस गर्ने कोसिस गर्छु। अदरवाइज कस्तो भनेदेखिलाई चाहिँ नि सिनेमाका पनि आफ्नै चाहिँ नि रुल्सहरू हुन्छन् होइन, एडिटिङका आफ्नै रुल्सहरू हुन्छन्। त्यो कुराहरूमा चाहिँ अब चाहिँ कसैले चाहिँ नि लामो कसैले छोटो भयो अथवा यो सिन चाहिँ काट्नुपर्छ भनिहाल्यो भनेदेखिलाई चाहिँ त्यसलाई चाहिँ एकचोटि मनन चाहिँ गर्ने हो, ठिक छ भने ठिक छ, ठिक छैन भने छैन। त्यो बाहेक त मेरो चाहिँ नि मलाई एडिटिङमा मेरो सिनेमाहरू बिग्रेको जस्तो चाहिँ मलाई लाग्दैन। तर तपाईँले अघि भने जस्तो बिग्रिन सक्ने सम्भावना पनि हुन्छ केयरफुल भएन भने।
सन् 2014देखि यता हिसाब गर्ने हो भने, त्योभन्दा अगाडि त तपाईँ अर्कै पेसामा हुनुहुन्थ्यो, तपाईँ यदि निर्देशकीय भूमिकामा हुनुहुन्न थियो भने केमा संलग्न हुनुहुन्थ्यो सायद?
निर्देशकीय भूमिकामा अब हुनु त मैले सोचेकै यही नै थियो, त्यो नहुने थियो नै होला, म डेफिनेटली यहीँ नै आउँथ्यो होला। किनभने 2014 अगाडि मेरो दुईवटा पेसा थियो प्रोफेसन, एउटा म आर्मीमा थिएँ, एउटा म म्युजिक भिडियो डाइरेक्टर अलरेडी भइसकेको थिएँ होइन त्यो बेलामा। किनभने म चाहिँ म्युजिक भिडियोबाट आएको निर्देशनबाट। सो त्यो हिसाबले यदि थिइनँ रहेछु, मेरो यता चलचित्र क्षेत्रमा म थिइनँ रहेछु भने पक्कै पनि मेरो आफ्नो चाहिँ नि प्रोफेसन चाहिँ नि आर्मीमा थिएँ, म आर्मीमै हुन्थ्यो होला। त्यो बाहेक चाहिँ नि कि त बिजनेस गरिन्थ्यो होला, बिजनेस क्षेत्रमा भइन्थ्यो होला, व्यापारिक क्षेत्रमा। अदरवाइज त्यही आफ्नो जुन प्रोफेसन थियो त्यही प्रोफेसनमा हुन्थ्यो होला।
तपाईँको विचारमा तपाईँले धेरैवटा फिल्म निर्देशन गरिसक्नु भएको हुँदा सफल चलचित्र बनाउनलाई चाहिँ स्पेसल श्रृङ्गार, स्पेसल चिज चाहिँ के चाहिँदो रहेछ?
अब यस्तो मेन कुरो त तपाईँको अहिले सिनेमा चल्ने भनेको कन्टेन्टै हो। अहिलेको परिप्रेक्ष्यमा आउँदाखेरि क्या त्यो चाहिँ नि प्रभावित निरन्तर चाहिँ नि प्रमाणित चाहिँ नि भइसकेको छ विगत केही वर्ष यता भनौँ न। सो त्यो हिसाबले तर निर्देशकीय क्षमता, निर्देशन गर्ने क्षमता एउटा निर्देशकमा चाहिँ सबै कुराको ज्ञान हुनुपर्छ जस्तो लाग्छ। अब कतिपय चाहिँ नि देखिन्छ सिनेमा क्षेत्रमा चाहिँ चलचित्र निर्माणपछि निर्देशनमा जम्प गरेको पनि देखिन्छ।
अब त्यसमा कति अध्ययन भयो भएन भन्ने कुरो त्यो आफ्नो ठाउँमा छन् होइन। तर सिनेमाको लागि चाहिँ एज अ डाइरेक्टर एउटा क्याप्टेन भइसके पछाडि हरेक कुरालाई चाहिँ हरेक कुराको ज्ञान जोसँग छ त्यो मान्छेले मात्रै लिड गर्न सक्छ जस्तो मलाई लाग्छ। अनि जब अरूको भरमा सिनेमा बनाइन्छ, निर्देशन गरिन्छ, त्यो चाहिँ नि कहीँ न कहीँ अपुरो हुन्छ जस्तो लाग्छ। किनभने सिनेमा एकजना टिम क्याप्टेनको दिमागले को भरमा चाहिँ नि सिनेमा बन्ने हो र त्यो क्याप्टेनले तपाईँको चाहिँ कमान्ड गर्ने हो। उहाँभन्दा मुनिका हरेक टेक्निसियन विभिन्न विधाका हुन्छन् चाहिँ नि होइन। त्यो हिसाबले हरेक कुरामा ज्ञान नलेज हुनुपर्छ जस्तो लाग्छ। र मुख्यतः कथा नै हो, कथा छनौट। अब कथा छनौट चाहिँ यस्तो कस्तो हुन्छ भन्दाखेरि हरेक निर्देशकको आफ्नो आफ्नो फ्लेभर हुनसक्छ। कसैलाई एक्सन मुभी मन पर्ला, कसैलाई कमेडी मुभी मन पर्ला, कसैलाई रोमान्टिक मुभी मन पर्ला। सबैले एउटै कुरा सोध्छ भन्ने त होइन, होइन। त्यही भएर त हामी भनिन्छ त एउटा कथा चाहिँ 10वटा डाइरेक्टरलाई दियो भने 10 किसिमका सिनेमा बनिन्छन् भन्ने चाहिँ त्यो त्यतिकै भने होइन। त्यो भएर मलाई चाहिँ के लाग्छ भने पहिलो कुरा चाहिँ नै कथा छनौट, त्यस पछाडि हरेक कुराको नलेज हुनुपर्छ उसलाई, क्यामेराको नलेज हुनु पर्यो, फ्रेमिङको नलेज हुनु पर्यो, त्यस पछाडि एडिटिङको नलेज हुनु पर्यो, पोस्टको पुरै नलेज हुनु पर्यो, म्युजिकको नलेज हुनु पर्यो। त्यो कारणले मेरो आफ्नो विचारमा चाहिँ सबै कुरोको नलेज हुनुपर्छ जस्तो लाग्छ एउटा टिम क्याप्टेनलाई चाहिँ।
फिल्मका जनराहरू धेरै छन्, तपाईँले नगर्नु भएको तर गर्न मन लागेको जनरा निर्देशन?
अब सबै किसिमको गरियो, एक्सन पनि गरियो, रोमान्टिक पनि गरियो, लभ स्टोरी पनि गरियो, वार जनराको पनि मुभी गरियो। वार जनरा मलाई चाहिँ पछिल्लो पटक मनपर्ने वार जनरा हो र म एकदमै इन्जोय गर्छु वार जनरामा। तर सबै किसिमका चलचित्र गरेको छु मैले, बायोपिक पनि गरेको छु। अब फ्युचरमा मैले चाहिँ नगरेको भनेको एउटा हरर मुभी हो होइन। अनि त्यस पछाडि एउटा अर्को चाहिँ एडभेन्चर, जस्तो मलाई माउन्टेनिङको बारेमा एकदमै गर्न मन छ, यी दुईवटा। त्यो गरिसके पछाडि अलमोस्ट मैले सबै जनराको मुभी गरिसक्छु त्यो बेलासम्ममा होइन। अहिले मलाई तत्कालै गर्न मन लागेको चाहिँ एउटा माउन्टेनिङ हो। माउन्टेनिङको चाहिँ एकदमै गर्न मन छ। माउन्टेनिङको चाहिँ के छ भने पैसा अलिकति बढी खर्च हुन्छ यसमा, त्यही भएर हतपत मान्छेले आँट पनि गरिहाल्दैन। तर मलाई हाम्रा चाहिँ नि हामी सगरमाथाको देश होइन, हाम्रो जस्तो देशमा माउन्टेनिङको कति कथा होला भन्नु न, कति छ कति छ रिसर्च गर्ने हो भने, कति त मलाई थाहा छ, मैले यहाँ भन्न मिल्दैन। त्यो गर्ने इच्छा छ अब मलाई अलिकति एडभेन्चर टाइपको
कुनै हलिउड वा बलिउडका निर्देशकसँग डाइरेक्सन ब्याटल खेल्नु पर्यो भने तपाईँको प्रतिस्पर्धी को हुन्छन्?
होइन। यसो प्रतिस्पर्धी भन्ने नै हुँदैन नि यसमा त चाहिँ उहाँहरूको ठाउँमा हामीले बनाउने सिनेमा हामी हाम्रो कल्चरको आधारमा बनाउँछौँ होइन। हाम्रो आफ्नै कल्चर हुन्छ, हाम्रो आफ्नै स्टाइल हुन्छ, उहाँहरूको आफ्नै कल्चर छ, आफ्नै स्टाइल छ। त्यो भएर कुनै पनि निर्देशकसँग चाहिँ नि हामीले तुलना गर्न मिल्दैन। उहाँहरूको आफ्नै ठाउँ छ, हाम्रो आफ्नै ठाउँ छ, हलिउडको आफ्नै ठाउँ छ। त्यो भएर आफ्नो आफ्नो ठाउँमा सबैजनाले राम्रो गरिराख्नु भएको छ, यसको तुलना गर्नै मिल्दैन।
नेपाली फिल्म क्षेत्रमा बायोपिकको बादशाह नै हुनुहुन्छ तपाईँ, त्यही भएर तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँकै आफ्नै जीवनीमा एउटा बायोपिक बन्यो भने तपाईँ बाहेक कसले खेल्यो भने राम्रो गरिदिन्छ जस्तो लाग्छ?
अब मेरै बायोपिकमा बनियो भनेदेखि I think म मेरो लागि त दयाहाङ नै सुहाउला, किनभने दयाहाङ अब हामी कलाकार र निर्देशक भए पनि हामी दाजुभाइ पनि हो, त्यो हिसाबले चाहिँ नि अब मिल्ने पनि भयो हाम्रो सबै कुराहरू होइन। त्यो भएको कारणले गर्दाखेरि I think Dayahang Rai सुहाउला। अब तर त्यो त बनिने चान्सेस नै छैन होइन, आफैले आफ्नो चाहिँ बायोपिक बनाउन पनि मिलेन। तर यदि बनिहालेमा चाहिँ सायद दयाहाङ अहिलेको परिप्रेक्ष्यमा।
मिलन चाम्स निर्देशकीय भूमिकामा हुनुहुन्छ, सफल निर्देशक हुनुहुन्छ। अब नयाँ फिल्म कहिलेसम्म हामी पाउँछौँ हलमा चाहिँ?
अब मेरो चाहिँ नि जुलाई अगस्तमा, अङ्ग्रेजी महिनाको जुलाई अगस्तमा चाहिँ मेरो नयाँ सिनेमा सुन्नेमा जुन घोषणा पनि भइसकेको छ त्यसमा म व्यस्त छु। सो त्यसको चाहिँ नि अब 6-7 महिना पछाडि नयाँ रिलिज हुन्छ भने पछाडि अब झन्डै अबको लगभग एक वर्ष जति त कुर्नै पर्छ लगभग। सिनेमा अहिले म अलिकति कम गरिरहेको छु, किनकि अब एउटा सिनेमा क्षेत्र आफ्नो क्षेत्र भयो, त्यो बाहेक हाम्रो आफ्नो पर्सनल लाइफ पनि छ होइन। अनि त्यो पर्सनल लाइफमा टाइम दिनै पाइएन क्या, जहिले कुदेको कुदेकै कुदेको कुदेकै।
अब अलिकति विश्राम लिने प्लान छ। सो म अलिकति चलचित्र म अलिकति कम गर्छु। सो मेरो अब नयाँ सिनेमा हेर्नलाई एक वर्ष कुर्नै पर्छ।
आज पनि निकै व्यस्त हुनुहुन्थ्यो, फेरि आज जाम पनि अत्याधिक छ, यो बिचमा समय निकालेर आइदिनु भयो, समय दिनुभयो, माया गर्नुभयो।
अत्याधिक छ। एकदमै धेरै धेरै धन्यवाद नवीन न्युजलाई पनि, तपाईँले मलाई मेरो आफ्नो विचारहरू राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद।